ठिक छ। यो चाहिँ के हो अनि? घाम त अनि दक्षिणतिरबाट निक्लेको छ त, यहाँ त पूबतिर निक्लिनु पर्ने, पश्चिमतिर ढल्नु पर्ने, यहाँ त दक्षिणतिर निक्लेको छ। पुरा धुवा निक्लिन्छ। यस्तो जाडो छ कि हात पुरा जम्माइदिएको छ, कान सान पुरा छोपेर ज्याकेट लिएको छैन। 3 दिन भइसक्यो आजसम्म। कर्नाटकमा यति जाडो छ, यति जाडो छ भगवान्, हातै नचल्ला जस्तो बनाइदिइरहेको छ होइन। बाहिरबाट सिट झरेको छ, भित्र पुरा भित्र पो भिजिरहेछ, पुरा भित्रको साइड भिजिरहेछ। अब कहिले सुक्छ त्यो, सुक्नुको लागि वेट गर्नु पर्यो। मेरो टेन्ट त्यहाँनिर लागिरहेछ, एकछिन सुक्नु दिन्छु। एउटा सानो दोकान थियो, त्यो पनि खोलेको छ भने चिया खान्छु भनेर सोचिरहेको छु। फोन चार्जमा लगाइरहेको छु, लाउँदा लाउँदै तपाईँहरूसित बात गर्दैछु। जाडो कस्तो छ है, पानी देख्नुभयो? यो पानी देखेको होला नि साथी हो। यो पानी सब जाडोले जमेको आइसले। ए पुरा पानी पानी भएको, पुरा पानी पानी। यो पानी होइन नि फेरि, यो आकाशबाट गिरेको पानी होइन नि, यो आइस हो, यो आइस सिटको पानी गिरेको। ए देख्नुभयो, ब्यागहरू पुरा भिजाइदिएको छ। यसरी नै मेरो आँखा अलिकति सुन्नेको सुन्नेको फुलेको फुलेको जस्तो लागेको होला, किनकि राति सुताइमा अलिकति गडबड भएको थियो। सफरको सुरुवात पनि लेट भयो, किनकि सिट झर्छ नि, त्यो झरेर टेन्टको बाहिर हुनुपर्ने पानी चाहिँ जति सबै टेन्टको भित्र थियो। त्यसलाई सुकाउँदा सुक्नु दिँदा ओर्दा अहिले 9 बज्यो। 9 बजी म आजको सफर 9 बजी सुरुवात गर्दैछु। फिलहाल जाँदैछु गोवातिर। च्यानलमा नयाँ आउनुभएको छ भने साथी हो, लाइक सेयर अनि सब्सक्राइब गरेर राख्नु होला कि मेरो भारत यात्राको भिडियोहरू तपाईँहरूलाई हेर्नु मन छ भने, मलाई सपोर्ट गर्नु मन छ भने सब्सक्राइब गरिदिनु होला, अरू एक दुईजनालाई सेयर गरिदिनु होला भनेर उम्मेद गर्छु। यो मेरो साइकल हिजो यो चिज लगाएको थिएँ, हिजो बिग्रिँदाखेरि त्यो करिब पनि फ्लिपकार्ट हुँदै एमाजोन हुँदै गयो भने 300-400 रुपियाँ पर्छ यो चिज। मैले तर यो 100 रुपियाँमै लगाएँ, 100 रुपियाँमै दियो दोकानीले। अनि यो मेरो साइकल हो। यो करिब करिब यो म यो साइकलमा यो 30 किलो छ होला, यो टोटल लोड 30 किलो, मान्छेको धरिदिउँ 50 किलो, कति भयो, 80 किलो, 80 किलो लोड बोकेर म भारत यात्रा गर्दैछु। के गरेको यिनीहरूले यो यहाँनिर सबै तामुलको बोट लगाइदिएको छ, नरिवलको बोट त छ सबै, न बुढो भएर न फाइदा नभएर न किन थाहा छैन है, पुरा तामुलको बोट लगाइदिएको छ है, पुरा ड्याममै सानो सानो पुली लगाइदिएको छ, बच्चाहरू पुली लगाइदिएको छ पुरा। नरिवलको बोट मास्नुको लागि पनि होला सायद, त्यस्तो पनि हुनसक्छ, फाइदा नभएर पनि हुनसक्छ। तामुलको बोट पुरा लगाइदिएको छ। उनीहरूको घर यहीँनिर छ। किसान, यताको किसानहरू फेरि हामीको जस्तै झुपडी झापडीमा बस्दैन नि, यस्तोमा बस्छ नि फेरि। यिनीहरूसित ट्र्याक्टर हुन्छ, बाइक हुन्छ, सब हुन्छ। यहाँनिर एउटा सानो मन्दिर रहेछ, सानो मतलब निकै सानो, खालि यस्तो घरको आफ्नो घरकोहरू पुज्नुको लागि मात्रै होला। सानो। टमाटर, गाजर के के देखाइरहेको छ नि, बिन्सहरू, यिनीहरूको गोबीहरू, कोपीकोहरू, गोबी के के, टमाटर के के छ नि यो, थुप्रै छ, करेला के के कोहरू। यिनीहरू यहाँनिर उयो बनिन्छ, यिनीहरूको मतलब उयो मात्रै बनिन्छ, यो फार्म हो, यसमा पुलीहरू बनाउँछ होइन, पुलीहरू बनाउँछन् अनि पुलीहरू बनाएर कस्टमरलाई बेच्छन् पुलीहरू। किनकि फोटो बनाएर राखेको छ, देखेछ कस्तो कस्तो फल्छ भनेर। यिनीहरूले राम्रोसँगले स्याहारेर राम्रोसँगले पुली बनाएर राख्छन् अनि कस्टमरलाई एकैचोटि 500 1000 बोटहरू पुली पुली गनी गनी पुलीहरू गनेर बेच्छन्। त्यसको लागि नि यो बनाएको। यहाँनिर हामीको जस्तो आफै रोप्दैनन्, त्यस्तो गर्दैनन्, त्यस्तो गर्नेहरू कम हुन्छन्, धेरै भाग यसरी किनेर लगेर खेतीमा डाइरेक्ट लगाइदिन्छन्। जस्तो कि हामीले धान सान उयो माटीहरू पुरा रेडी गर्छौँ, त्यसपछि धानहरू कोठ्या लगेर रोप्छौँ नि, त्यस्तै।
फिलहाल त अरू केही होइन, भोक चाहिँ लागेको छ। भोक बिहान अब एक कप चिया खाएर निक्लेको थिएँ। बिस्कुट छ मेरो यहाँनिर, कहीँ रोकेर खाऊँ भन्दा पनि हाइवेमा रोक्ने ठाउँै छैन यार। ढाबामा त बिल्कुल पस्दिनँ, 2 दिनमा म पस्ताइहालेँ किनकि मेरो पैसा ओभर जाँदैछ। यो देख्नुभयो साथी हो कला, यहाँनिर यो ट्रेन जस्तो बनाएर राखेको छ, इन्डियन ट्रेन जस्तो देख्नुभयो, प्यासेन्जर ट्रेन जस्तो, कस्तो राम्रोसँगले डिजाइन गरेको छ है। उपर पनि बनाएको छैन, सानो बनाएको छ, कस्तो मजाले खिड्कीहरूको दरवाजाको। यहाँनिर रकेट छ, यहाँ रकेट पनि सो गरेर आएछ नि, रकेट। यो स्कुल हो, तर यो स्कुल हो, ट्रेन होइन नि फेरि, ट्रेनको डिब्बै लिएर आएको छैन नि फेरि। यो सानो सानो उयो घर बनाएर एक तला, मतलब तला पनि होइन, एक एक कोठाको बनाएर ट्रेन जस्तो कस्तो मजाले डिजाइन गरेको छ, पेन्टिङ गरेको छ, खिड्की पनि त्यस्तै हिसाबले राखिदिएको छ, अनि दैलोहरू पनि त्यस्तै हिसाबले राखिदिएको छ। डिजाइन हेर्नु न, पुरा सेम ट्रेनै। म त पहिले एकचोटि झुकिगएको थिएँ, यो ट्रेन पो हो कि क्या हो भनेर झुकिगएको थिएँ। केटाकेटीहरूले बाई बाई गर्दैछ, बाई बाई स्टुडेन्टहरू। राम्रो लाग्यो मलाई यो देखेर चाहिँ होइन, राम्रो लाग्यो। सरहरू चाहिँ देखेको छुइनँ। अनि ऊ त्यहाँनिर ऊ पहिला नै जमानाको यो टोप हो, यो टोप हो, यो पहिला नै जमानाको यो देखिरहनु भएको छ, यो टोप हो। यो ब्रिटिसहरूको जमानामा थियो नि, पुरानो जमानामा युज गर्ने। यो जानुपर्ने यता हो। त्यो गाडी एकदम कम लाग्दैछ, सन्डे जस्तो लाग्दैछ, तर सन्डे होइन, आज मन्डे हो। चाय मगाएको छु, यहाँनिर बिस्कुट हिजो दिएको थियो मान्छेहरूले, दाजुहरूले, यो देखेर भारत यात्रा देखेर त्यही निकालिदिन्छु। यस्तो बिस्कुट 5-6 वटा ल्याइदिएको थियो, मैले 3वटा मात्रै लिएँ। राख्ने ठाउँ छैन, भारी के बोकिराख्नु होइन, भए पनि दिएको त मना गर्नु हुन्थेन, त्यही भएर लिएको मैले। यस्तो यो बिस्कुट लिएको छु। यहाँ चिया गरम करना पड़ेगा?
नहीं।
एक कप। ए, बनाएर राखेको हुन्छ, किनकि धेरै मान्छे हुन्न नि त, त्यही भएर बनाएरै राखेको हुन्छ। अनि फ्लासमा हालेर राखेको हुन्छ, त्यही झिकेर दिन्छ पट्टै, ग्यासको नोक्सान हुन्न, त्यही कारणले। पहिला म बिस्कुट खोलिलिन्छु। ए यसरी खानुपर्छ साथी हो। गुड्डे राम्रो छ। दामी बनाउँछ अदुवा सदुवा लगाएर, चिया पनि दामी छ। 11 बजिसक्यो, केही खाएको छैन, अनि केही त खानु पर्यो। भोकै पेट त मात्नु सकिँदैन, साइकल चलाउनु सकिँदैन। यत्रो 30-40 किलो छ वेट होइन, भोकै पेट त हुन्न, त्यही भएर जे भए पनि खाएर काम चलाएर आगे बढ्दै गर्नुपर्छ। बाजेले के लाँदैछ साइकलमा हेरौँ त, दुध होइन पानी हो। क्यान हेरेर त दुध जस्तो पनि लाग्दैछ। सधैँ हेर्छु ल, बुझ्छ कि बुझ्दैन। दुध होला, दुध बेची हिँडेको होला। अन्ना क्या है? मिल्क, दुध सेलिङ, दुध बेचेको अरे बाजेले। विश्वाराध्य क्यान्सर हस्पिटल, क्यान्सर हस्पिटल अलग्गै हुँदो रहेछ। यहाँनिर छ नि यो क्यान्सर हस्पिटल हो, उताको अर्को हस्पिटल हो, ठुलो हस्पिटल हो यो चाहिँ क्यान्सर हस्पिटल। यतातिर दावणगेरे जाने बाटोमा रहेछ। त साथी हो, कर्नाटकामा पसेकोदेखि फास्ट धान खेती, फास्ट धान खेती देख्यो। यहाँनिर पुरा हिलो बनाइरहेछ, यति पुरा एक पुरा जस्तो पुरा हिलो बनाइरहेछ होइन। उतातिर पानी छोडेको छैन, यो पानी हाल्दो रहेछ यिनीहरूले, आफै जमेको होइन रहेछ। उतातिर पानी छैन, देख्नुभयो, यहाँनिर उता पानी छैन, उता तामुलतिर पानी छैन। यिनीहरूले लगाएर भेटा लगाएर जमाएर राखेछन्। यतातिर धान लगाएको छ, यो यिनीहरू चाहिँ सबै लगाएको हो। हेरौँ त जुम गरेर कतिको, छोरुवा जस्तो लगाएको छ त, छोरुवा जस्तो दिएछ, तर रोपेको हो, मिलाएर रोपेको, मसिनले रोपेको रहेछ यो। मेसिनले यस्तो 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 गर्दै रोप्दै जान्छ, कोठिया लगाइदिनुपर्छ, आफै रोप्दै जान्छ। यो मेसिनले रोपेको, यो मान्छेले रोपेको होइन, पुरा मिलाएर छ नि त। पुरा धान खेती भइरहेछ।
यतातिर। अनि ऊ त्यहाँ कठिया उखाल्दैछ ऊ दिदीहरूले, हो कठिया उखाल्दैछ। यता चाहिँ नरिवलको खेती लगाएको रहेछ नि पुरा। त्यसको पछाडि फेरि उता तामुलको, यो तामुल र नरिवल चाहिँ वान टाइम हो। तामुल र नरिवल चाहिँ एकदम वान टाइम हो, एकदम राम्रो हो। दुःख बार बार दुःख गरिराख्नु पर्दैन। दुःख गरे पनि सालमा एकचोटि सबै सफा गरिदियो, मल लगाइदियो, त्यस्तो गरिदियो भने काफी छ। एकचोटि सालमा नभए पनि दुईचोटि गरिदियो भने पनि काफी छ। सफा गर्नु पर्यो त्यसको पत्ताहरू, बस त्यति नै। धेरै काम छैन यसलाई, जस्तो धानको खेतीलाई जस्तो धेरै मेहनत गर्नु पर्दैन होइन, वान टाइम खेती हो। पनि 20-25 साल त आरामसे खान सकिन्छ यो तामुल, यो नरिवल बेचेर है। यिनीहरू बुढो हुँदैन, बुढो नहुइन्जेलसम्म खान सकिन्छ। पानीको खेती चाहिँ एक टाइम हुन्छ, वान सिजन हुन्छ, मतलब वान सिजन मतलब फुल सिजन पनि हुन्छ, दुई टाइम पनि गर्नु सक्छ, तर मेहनत चाहिँ लगातार गरिराख्नुपर्छ यो खेती हुने चाहिँ होइन, तपाईँहरूलाई थाहै छ। साथी हो, यहाँको खेती गराएको तरिका नै अर्को छ। यहाँको हेर्नु न के हो भन्ने कुरा चाहिँ यो मतलब यिनीहरूले खेती गर्ने बित्तिकै काटिसक्यो, जे खेती गरोस् यिनीहरूले एक टाइम खेती गरिसक्ने बित्तिकै सब उठाइसकेको बादमा, खेती फिनिस गरिसकेको बादमा एकचोटि यसलाई जोतिदिँदो रहेछ ट्र्याक्टरले सबै। त्यस्तोको त्यो जुन चाहिँ खेती थियो नि त्यसको जुन चाहिँ रोको उयोहरू हुन्छ, परालीहरू, जस्तो कि अब जे खेती गरोस् त्यसको मुनिको जस्तो बाँचेको हुन्छ नि, तिनीहरूलाई एकचोटि जोतिदिँदो रहेछ, पुरा पल्टाइदिँदो रहेछ। किन भन्दाखेरि त्यही पल्टिँदाखेरि त्यही अब पचिन्छ, त्यही सुक्छ, त्यही पचिन्छ, अनि त्यही फेरि मल भइहाल्छ रहेछ। अनि अर्को खेतीको लागि पनि माटो बनिजाँदो रहेछ, छिटो बनिनुको लागि त्यस्तो गर्दो रहेछन्। खेती उठाइसक्ने साथसाथ एकचोटि फेरि सबै जोतिदिँदो रहेछन् यिनीहरूले। जोतिदिएको बादमा अनि छोडिदिँदो रहेछन्। अनि पानी पऱ्यो भने पचिन्छ, परेन भने पनि सुकेर त्यतिकै नरुवा जस्तो भएर त्यसलाई त्यहीँ पचिएर त्यो पनि मल भइहाल्दो रहेछ। अर्को खेतीको लागि सजिलो हुँदो रहेछ, घाँस पनि नपलाउँदो रहेछ। अनि त्यसको लागि पो त्यस्तो गर्दो रहेछ। मैले भर्खरै बुझेको यो यहाँको खेती गराएको आइडिया अर्को रहेछ यिनीहरूको। अरू बाँकी यतातिर तामुलको पुली लगाइरहेको छ। कहाँदेखि यिनीहरूलाई आइडिया आएको छ, धेरै जस्तो तामुल लगाएको छ, कहाँदेखि यिनीहरूलाई बुद्धि आयो? उता उता पर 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 देखेको त यिनीहरू पनि तामुलको बोटहरू हो, तामुलको रुखहरू हो, नरिवलको होइन नि, तिनीहरू तामुलको हो सबै। गोलियो साथी हो, गोलियो। अघि खानासाना खाएर आऊ नन स्टप चलाएको, रेकर्डिङ सेकर्डिङ गर्नु पनि, भिडियो सिडियो बनाउनु पनि एकदम गरमले पोलेर बिहान यस्तो जाडो, फेरि अहिले यस्तो गरम लागेको छ, बाबा छक्क परे। पानी पनि सकिन आँटेछ, लास्ट एक ग्लास छ होला। यो एउटा कल दिएको थियो एउटा मान्छेले, बाटोमा भात खाएर निक्लेको थियो होटलबाट, त्यो मान्छेले भेटेर दिएको थियो, त्यही खाइदिनु पऱ्यो। रेस्ट बहुत धेरै गरियो अब होइन, 5 बज्नु आँटिसक्यो, 6-7, अब 2 घन्टाभित्रमा त कति जान सकिन्छ जानु पनि पर्यो।
2,000 years later.
त साथी यहाँनिर मैले मेरो टेन्ट लगाइदिइहालेँ। यो घर हो, घर मतलब यो बिल्डिङको तल एउटा सानो कुनामा मलाई ठाउँ दिएको छ सरजीले। म जाँदै थिएँ, बाटोमा जाँदाखेरि रोकाएर चाय साय पिलायो। अनि आज जान्नस् भने यता पनि सुत्नु सक्छस् भन्यो। अनि यो यहाँनिर कोठा दिएको थियो, यहाँनिर टेन्ट लगाइदिएको छु, साइकल यहाँनिर राखिदिएको छु होइन। खुट्टा धुलाएको छैन, डङडङ बनाइरहेको छु। हात खुट्टा धुलाएर आएर अब यहाँनिर बसिरहेको छु। सेठजीले यहाँको यो होटलको ठुलो होटल छ यहाँनिर, यहाँ पनि छ, उता पनि छ, ढाबा, यो होटल, रेस्टुरेन्ट सबै छ यहाँनिर। रुममा बसेको होइन म, यहाँनिर साइडमा एउटा उनीहरूको ग्यारेज जस्तो रहेछ, ग्यारेज जस्तोमा खाली रहेछ, त्यहाँनिर सुत्नु भनेर दिएको छ, म त्यहीँ सुत्छु। राम्रो मान्छे थियो, म बाटोमा जाँदै थिएँ, जाँदा जाँदै नि बोलाएर अनि बोलायो, बोलाएर अनि चिया खिलायो। अनि यहाँ रोक्छस् भने रोक, यहीँ बस, भोलि जा, बिहानै उठेर जानु भइहाल्छ भन्दै भन्यो। अनि एकछिन सोचेँ मैले के गरौँ के गरौँ, म ठुलो मान्छेहरू यत्रो ठुलो बिजनेसम्यान मान्छेहरूले भनेको कुरोहरू त सुनेको राम्रो पनि होला भनेर मैले सुनेँ। टेन्ट लगाएको छु, यहाँनिर बसेको छु, यहाँ मोबाइल जलाएको छु किनकि अँध्यारो छ, यहाँ लाइट चाहिँ छैन, मैले मोबाइल जलाएको छु। एउटा राम्रो कुरो यहाँनिर चार्जिङ पोइन्ट रहेछ। गोर्खाली भाइको च्यानलमा यति नै, फेरि अर्को एउटा भिडियोमा भेटौँला। आजको लागि यति नै, गुड नाइट, बाई बाई।